नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी आर्टिकल्समा चाहिँ डिफाइनाइट आर्टिकल जुन छ द, यसको बारेमा चाहिँ हेर्न गइरहेका छौँ। हामीले चाहिँ इनडिफाइनाइट आर्टिकल र डिफाइनाइट आर्टिकलको बारेमा अलिअलि कुराहरू हेरेका थियौँ। मैले चाहिँ फेरि एकचोटि दोहोऱ्याउन चाहेँ है त। ल, फर्स्टमा अब आर्टिकल भनेको नै के के हो हेरौँ होइन। The determiners ए अनि जुन छ एन र द भनेको के हो, आर्टिकल हो होइन। जसलाई चाहिँ दुई पार्टमा डिभाइड गरेको छ, त्यो चाहिँ इनडिफाइनाइट र डिफाइनाइट हो होइन। अब इनडिफाइनाइटमा के के पर्छ, इनडिफाइनाइट आर्टिकलमा के के पर्छ भन्दाखेरि अ र एन पर्छ है। जसले चाहिँ कुनै पनि चिजको पर्सन अर थिङको चाहिँ एउटा क्लियर स्टेटलाई चाहिँ डिफाइन गर्दैन हो। त्यही भएर हाम्रो द छ, दलाई चाहिँ डिफाइनाइट आर्टिकल भनिन्छ। किन भन्दाखेरि it clearly shows some particular person or a thing. जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु है त। यहाँनिर अब I met the teacher छ होइन। यहाँनिर आई मोटो पो लेख्यो त्यसले, पातलो बनाउँ ल। यहाँनिर के छ, I met the teacher छ होइन। हो, अब दले के चाहिँ जनायो भन्दाखेरि here the denotes some particular teacher, एउटा चाहिँ पार्टिकुलर टिचरको बारेमा चाहिँ जनायो है त। अब यसमा त्यस्तो धेरै बुझ्नुपर्ने छैन डिफाइनाइट र इनडिफाइनाइटमा। हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यसको चाहिँ रुलहरू छ है त। यसको रुलहरू चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने छ। अब सिधै हामी रुलमा छौँ है त। अब डिफाइनाइट र इनडिफाइनाइट बुझेपछि अब रुल बुझ्न पनि सजिलो हुन्छ। ल, फर्स्टमा त अब म यहाँ लेख्छु, तपाईँहरू पनि हेर्दै जानुहोस् है त। ल, मैले यहाँ माथि के लेखेँ, uses of definite article, definite article है। अब यो चाहिँ के हो, द को है त। द चाहिँ कुन कुन ठाउँमा युज हुन्छ भन्दाखेरि अब कुन बेला युज हुन्छ, मैले यहाँ मार्किङ गर्दै गएँ है त। कुन बेला युज हुन्छ भन्दाखेरि with countable nouns to denote a particular person or a thing. मैले यो कुरा पनि लेखेँ, लास्टमा रिक्याप गर्नु सजिलो हुन्छ। With countable nouns and uncountable to denote, यहाँनिर मिस्टेक भयो, ल ठिकै छ, to denote a particular person or a thing, person or thing. अब काउन्टेबल नाउन भन्दाखेरि चाहिँ यहाँनिर सिङ्गुलर पनि पर्छ अनि चाहिँ मा प्लुलर पनि पर्छ है। ल, अनि प्लुलर पनि पर्छ। ल, अब यसको चाहिँ इक्जाम्पल हेरौँ है त। जस्तै I met a girl, the girl was beautiful है त। भनेको यो दले केलाई जनायो, यो पार्टिकुलर गर्ललाई जनायो होइन। अब हामीले माथि के भन्न सक्छौँ भन्दाखेरि यहाँनिर अर वान अलरेडी, आज के के यो पेनले नलेख्ने भएर यो मिस्टेक भइरहन्छ, ल ठिकै छ, वान अलरेडी मेन्सन है त, वान अलरेडी मेन्सन। ल, यहाँ इङ्क सक्यो जस्तो छ, त्यही पनि म रिफिल गरिहाल्छु है त, चिन्ता छैन केही। अब यहाँनिर के छ, I met a girl, the girl was beautiful. डले केलाई डिनोट गर्यो, त्यो पार्टिकुलर गर्ललाई जसलाई तपाईँले भेट्नु भएको थियो। जस्तै अर्को एउटा छ यहाँ, there is a baby, रातोले लेखौँ न, रातो रङ राम्रो हुन्छ है त, यो चाहिँ मलाई त्यस्तै लाग्छ है त। There is a boy, don't hit the boy है। अब बच्चा पायो भन्दैमा पिट्न चाहिँ भएन है। ल, के छ यहाँ भनेको there is a boy, त्यहाँ चाहिँ एउटा केटा छ, don't hit the boy भनेको मतलब त्यो बोयलाई चाहिँ डिनोट गर्यो है त। दले चाहिँ कुन चाहिँ बोयलाई डिनोट गर्यो, त्यही बोयलाई डिनोट गर्यो होइन, जुन चाहिँ त्यहाँ छ। अब अर्को रुलमा जाउँ, तपाईँले यो बुझ्नुभयो होला भन्ने आशा छ है। अब यतापट्टि हामीले के के पढाएको थियौँ भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा चाहिँ इन्टरजेक्सन्सको कुरा गरेका थियौँ है। ल, त्यसपछि अब बीमा हेरौँ के छ, before nouns which have become definite from the context भनेको अब कुरा हेरौँ है त। मैले यो फर्स्टमा चाहिँ लेखेँ before nouns which have become definite डिफाइनाइट फ्रम the context भनेको के हो त कुरा हेरौँ है त। फ्रम the context ल, जस्तै the bag you want is lost है। त्यसपछि अर्को एउटा हेरौँ, there's a mat on the floor हो भनेको मतलब the bag भनेको कुन हो? तिमीलाई जुन चाहिएको छ त्यही ब्याग, तर यो के डिफाइनाइट हो त? होइन नि। अब यसमा चाहिँ अब यो सिनारियो हेर्दाखेरि चाहिँ यो कन्डिसनमा चाहिँ डिफाइनाइट भएको छ। त्यस्तै there is a mat on the floor होइन, the floor भनेको मतलब त्यही भुइँमा चाहिँ के छ, म्याट छ होइन, तीको चाहिँ कुरा गरेको छ, दायाँ बायाँको कुरा गरेको छैन हो। त्यसकारण यो कन्टेक्स्टमा चाहिँ फ्लोर के भएको छ, डिफाइनाइट भएको छ है त। ल अब अर्को हेरौँ, रुल लेख्दै गरौँ है त यहाँनिर। ल सीमा रुल के लेखौँ भन्दाखेरि when a singular countable noun represents a whole class है। ल when a singular countable noun represents a whole class है त, a whole class। जस्तै म एक्जाम्पल लिन्छु, तपाईँले यो कुरा बुझिहाल्नुहुन्छ है त, गाह्रै छैन बुझ्नलाई। ल मैले यहाँनिर लेखेँ the cat loves milk हैन। त्यसपछि अर्को एउटा हेरौँ, the cow is a gentle animal है। त्यसपछि भनेको the rose is a kind of thorn tree, thorn tree है त, यो THORN, THORN thorn tree हैन हो। अब यहाँनिर के भनेको छ है, the cat, the cow, the rose हो। यो दले केलाई भन्यो भन्दाखेरि सिङ्गुलर काउन्टेबल नाउनले एउटा पुरै क्याटको होल क्लासलाई चाहिँ डिफाइन गर्यो नि त हो। जस्तै हामीले के भन्न सक्थ्यौँ, क्याट्स लभ मिल्क पनि भन्न सक्थ्यौँ नि त यहाँनिर है। यहाँनिर क्याट्स लभ मिल्क पनि भन्न सक्थ्यौँ नि त, तर हामीले के भन्यो, the CAT loves milk हैन हो। क्याट चाहिँ केमा आयो, सिङ्गुलर काउन्टेबल नाउनमा आयो। तर द लगाएपछि के भयो भन्दाखेरि चाहिँ सबै क्याट हैन, एउटा चाहिँ एज अ होल क्याट चाहिँ क्याटले चाहिँ मिल्क मन पराउँछ भनेर चाहिँ भयो। त्यस्तै गरी the cow is a gentle animal भनेको the cow भनेपछि चाहिँ एउटा क्याटको चाहिँ ए सरी the cow भनेपछि चाहिँ एउटा गाईको चाहिँ होल क्लासमा आयो। त्यो भनेको के हो, सबै गाईहरू चाहिँ एकदमै जेन्टल हुन्छन् भनेर आयो हैन हो। त्यस्तै गरी अब the rose भन्ने बित्तिकै अब यसले चाहिँ एउटा पुरै क्लासलाई चाहिँ डिफाइन गर्यो है भन्यो। ल अब त्यस्तै गरी तर अब म्यान र वुमेन पनि त क्लास हो नि त है, म्यान र वुमेन पनि त क्लास हो नि त हैन, जसले चाहिँ हामी सबैलाई चाहिँ जनाउँछ, एउटा चाहिँ मास्कुलिन अर्को चाहिँ फेमिनिन क्यारेक्टरलाई जनाउँछ है। तर हामीले चाहिँ म्यान र फिमेल सरी यो म्यान र वुमेनमा चाहिँ द लगाउँदैनौँ है, द लगाउँदैनौँ। जस्तै एक्जाम्पल हेरौँ, एक्जाम्पल नहेरी काम हुँदैन। ल म्यान is mortal है, म्यान is mortal, हामीले चाहिँ जहिले म्यान is mortal लेख्छौँ, the man is mortal लेख्दैनौँ। अब यहाँनिर चाहिँ यो चाहिँ एक्सेप्सन तपाईँले चाहिँ जान्नु पर्यो है। ल त्यस्तै गरी अब अर्को रुलमा हेरौँ, before certain proper names of seas, rivers अनि ग्रुप अफ आइल्यान्ड्स अनि त्यसपछि भनेको चेन्ज अफ माउन्टेन्स है, त्यसपछि प्लुरल नेम अफ कन्ट्रिज है। ल प्लुरल नेम अफ कन्ट्रिज, त्यसपछि अब डिजर्ट्स है मा चाहिँ के लगाउँछौँ त, द लगाउँछौँ। अब यसको चाहिँ इक्जाम्पल हेरौँ, कुरा बुझिहाल्छ है त। जस्तै मैले यहाँ लेखेँ, अब सीको कुरा गर्दाखेरि the Atlantic, त्यसपछि अब माउन्टेन हैन, माउन्टेन रेन्जको कुरा गर्दाखेरि the Himalayas हैन, ल, त्यसपछि अब यहाँनिर अब के छ, प्लुरल नेम अफ कन्ट्रिज भनेको छ, जस्तै the Netherlands है। अनि त्यसपछि अब यहाँनिर डेजर्टको कुरा गरेको छ, the Sahara है। त्यसपछि अब रिभरको कुरा गरेको छ, the Bagmati है, the Ganges, त्यसपछि the Pacific Ocean, the USSR, the Gulf of Mexico है। भनेको बुझ्नुभयो नि, name of seas, rivers, group of islands, mountains है, अनि कन्ट्रीको नि प्लुरल नेम र डिजर्टमा पनि सबैमा द हामीले लगाउने गर्छौँ है। ल, यति बुझेपछि कुरा सकिहाल्यो। ल, अब अर्को रुल हेरौँ। मैले किन यहाँ पनि बी लेखेँ, डी लेख्नुपर्ने ठाउँमा, ल ठिकै छ है त। अब पाँचौँ रुलमा हेरौँ है। ल, before the name of religious or historical books। ल, सजिलो छ, भनेको धार्मिक र ऐतिहासिक किताबको अगाडि पनि हामीले द लगाउँछौँ। जस्तै इक्जाम्पल हेरौँ, the Vedas, the Gita, the Bible, the Ramayana है, यस्तो चाहिँ सबै द लगाउँछौँ है त। त्यसपछि अर्को रुल हेरौँ, एबिसिडिई पछि एफ आयो। ल, before the names of nationality, ल नेसनालिटी, ट्राइब, अकुपेसन है, अनि टाइटल। ल, जस्तै इक्जाम्पल हेरौँ, the Hindu, the Nepalese है, त्यसपछि the general, त्यसपछि the judiciary है, यो चाहिँ केमा पर्यो, नेम अफ नेसनालिटी है, त्यसपछि ट्राइब, त्यसपछि अकुपेसन, त्यसपछि टाइटलमा पर्यो है त। ल, अब के गरौँ भन्दाखेरि अब अर्को रुलमा जाउँ। अर्को रुलमा के गरौँ है त। अब अर्को रुलमा के छ, before a noun which by reason of locality can represent only one particular thing हैन। बिफोर अ नाउन जसमा चाहिँ अब कसरी भन्दाखेरि चाहिँ एउटा पार्टिकुलर रिजनले गर्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ त्यो एउटा कुरा मात्रै छ हैन। जस्तै वान पार्टिकुलर थिङ लेखौँ न हैन, वान पार्टिकुलर थिङ। मैले यसलाई फेरि दोहोऱ्याउन चाहेँ, before a noun which by reason of locality can represent only one thing, only one a particular thing भन्छ। जस्तै यसको इक्जाम्पल हेरौँ, कुरा बुझिहालिन्छ है त। अब Sheila is standing at the door. अब अर्को पनि हेरौँ, the door, the year 2075 was lucky for me. त्यसपछि अर्को एउटा पनि हेरौँ, students went to the river छ। ल, हो, यो भनेको के हो त, फर्स्टमा हेरौँ, Sheila is standing at the door. अब एट the डोरले के भन्छ भन्दाखेरि the door of this house हैन, door of this house, यो चाहिँ एउटा पार्टिकुलर थिङलाई चाहिँ रिप्रेजेन्ट गर्यो, ओन्ली वान पार्टिकुलर थिङलाई भन्यो भनेदेखि चाहिँ यहाँनिर के भनिन्छ, हामीले चाहिँ दको प्रयोग गरिन्छ। त्यस्तै गरी the year 2075, अब दले केलाई रिप्रेजेन्ट गर्यो भन्दाखेरि चाहिँ ठ्याक्कै ठ्याक्कै 2075 होइन, यहाँनिर चाहिँ एउटा मात्रै छ नि त, ओन्ली वान पार्टिकुलर थिङ हो नि त, 2075। फेरि फेरि फर्केर आउँछ त, आउँदैन नि, हो त्यस्तै भयो है त। अब यस्तो ठाउँमा चाहिँ हामीले ओन्ली वान पार्टिकुलर थिङलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले दको प्रयोग गर्छौँ। ल, अब त्यस्तै गरी एफमा हेरौँ, ए होइन, आइपछि जे आउँछ है। ल, जेमा with the superlative, with the superlative, ल सुपरलेटिभ है त। अब यसको इक्जाम्पल हेरौँ। यसको इक्जाम्पल के लेखौँ त, this is the best book I have. ल है त, अब अर्को पनि लेखौँ, He is the tallest of 10 boys छ ल है त। यहाँनिर द को युज भएको छ यहाँनिर हो। यो चाहिँ के हो? सुपरलेटिभ हो। यो पनि के हो? सुपरलेटिभ हो है। अब माथि नै छ है, विथ the superlative भनेको छ, यसमा चाहिँ दायाँ बायाँ गर्ने कुरै छैन। तर यसमा पनि एक्सेप्सन छ। एक्सेप्सन के हो त हेरौँ है त। एक्सेप्सन के हो भन्दाखेरि म यहाँ लेख्छु अनि चाहिँ कुरा गर्छु है, त्यसको चाहिँ डिस्कस गर्छु। This is a most useful book है त। हो, जब के हुन्छ भन्दाखेरि भेरी, एउटा भेरीको सेन्स आउँछ, एकदमै एकदमै इम्पोर्टेन्ट जस्तो चाहिँ सेन्स आउँछ, तब चाहिँ दलाई चाहिँ केले रिप्लेस गर्छ? अब हामीले माथि त के भनेको थियौँ, विथ the superlative जहिले पनि द आउँछ, तर यहाँनिर एक्सेप्सन होइन, जब चाहिँ एउटा भेरीको सेन्स आउँछ होइन, in the sense of very the in the superlative is replaced by the चाहिँ केले रिप्लेस हुन्छ? Replace by a or an, a अथवा एनले रिप्लेस हुन्छ। यहाँनिर अ को प्रयोग आएको छ होइन। हो, तपाईँले चाहिँ this is the most useful book भन्नुहुन्न, this is a most useful book भनेर भन्नुहुन्छ होइन। हो, अब यहाँनिर चाहिँ भेरीको चाहिँ एउटा चाहिँ सेन्स आएको छ। In the sense of very you don't use the, instead of the it is replace by a or an भनेर हामीले भन्छौँ है त। ल, यस्तो छ कुरा। अब अर्को गरौँ एफजिएचआइजे केमा है त। के नम्बरमा के छ भन्दाखेरि with the human organs and musical instrument भनेर भनिएको छ है त। इन्स्ट्रुमेन्ट्स। ल, अब यसमा के गरौँ भन्दाखेरि ल, don't pull him by the ear, त्यसपछि Shanti can play the guitar है। हो, भनेको के हो त यहाँनिर द, अब ह्युमन अर्ग्यान्स होइन, त्यसपछि यहाँनिर the musical instrument. अब यसमा डिस्कस गर्ने पर्ने कुरै छैन। With the human organs and musical इन्स्ट्रुमेन्टमा चाहिँ द को प्रयोग हुन्छ है त। ल, अब यसमा केही डिस्कस गर्नुपर्ने कुरा मैले देखिनँ। अब आइजे के पछि के आउँछ? एल आउँछ है त। ल, एल नम्बरमा के गर्छौँ त भन्दाखेरि with the ordinal, with the ordinal है त। अब अर्डिनलमा कसरी युज हुन्छ त, यसको पनि एक्जाम्पलमै गरौँ है त। Rajendra is the first boy to come here, to come here अथवा today is the 12th day of the month है। यो चाहिँ के भयो? अर्डिनलसँग MONTH month. Math लेख्न लागेको छु मैले, ल ठिकै छ, मन्थ है त। भनेको फर्स्ट जुन छ र 12th जुन छ त्यसको चाहिँ अगाडि द होइन, हो यो चाहिँ लाग्यो। तर यसको पनि एक्सेप्सन चाहिँ हेरौँ है त, एक्सेप्सन हेरौँ। अब यसको एक्सेप्सन कस्तो छ भन्दाखेरि जस्तै हामीले चाहिँ अब चार्ल्स टू होइन यस्तो छ, त्यसपछि चाहिँ भाद्र फिफ्थ है, यो चाहिँ हामीले चाहिँ लेख्दाखेरि चाहिँ अमिट गर्छौँ, तर भन्दाखेरि चाहिँ हामीले दको प्रयोग गर्छौँ। जस्तै हामीले चार्ल्स आइआई लेख्छौँ नि जुन हो, त्यो चाहिँ अब यसलाई हामीले कसरी भन्छौँ भन्दाखेरि अब यसलाई चाहिँ चार्ल्स the second भनेर पढ्छौँ, चार्ल्स the second भनेर पढ्छौँ। त्यस्तै गरी यसलाई के भनेर पढ्छौँ? भाद्र the fifth भनेर पढ्छौँ है। ल, यस्तो छ, लेख्दाखेरि चाहिँ ओमिट हुन्छ, तर भन्दाखेरि चाहिँ के हुन्छ, यो चाहिँ तिनै हुन्छ है त। FIFTH fifth भनेको बुझ्नुभयो होला है त। फेरि एकचोटि भन्छु म, लेख्दाखेरि चाहिँ the omit हुन्छ, हामीले लेख्दैनौँ, तर पढ्दाखेरि चाहिँ हामीले दको चाहिँ प्रयोग गर्छौँ है त। अब अर्को हेरौँ ल। अर्को भनेको मैले यहाँ कतिसम्म आइजेकेएल, एल पछि के आउँछ? एम आउँछ। ल, एममा लेखौँ है त। एममा चाहिँ जब चाहिँ कुनै पनि एब्स्ट्र्याक्ट नाउनबाट चाहिँ क्वालिटी अफ अ पर्सन जनाउनु छ भने चाहिँ हामीले दको प्रयोग गर्छौँ है।
है। जस्तै मैले यहाँ लेखेँ, when abstract nouns shows the quality of a person and become common noun, and become common noun. अब तपाईलाई चाहिँ नाउनको बारेमा थाहा छैन, एब्स्ट्र्याक्ट नाउन भनेको के हो, कमन नाउन भनेको के हो भनेको थाहा छैन भने चाहिँ हामीले चाहिँ abstract noun, common noun, material noun, collective noun सबैको बारेमा चाहिँ डिटेल डिस्कसन गरेको छौँ है। त्यो भिडियो तपाईले हेर्न सक्नुहुनेछ। ल, अब यसमा चाहिँ यसको चाहिँ अब म इक्जाम्पल लेख्छु, त्यसपछि त थाहा भइहाल्छ है त। ल, Radha is the beauty of Nepal. ल, Radha is the beauty of Nepal. जब चाहिँ कुनै पनि एब्स्ट्र्याक्ट नाउनले चाहिँ क्वालिटी सो गर्छ of a person, it becomes a common noun, अनि चाहिँ के को युज हुन्छ, द को युज हुन्छ है त। भन्नुको मतलब Radha is the most beautiful girl of Nepal भनेको हो है। ल, त्यस्तै गरी अब एन नम्बरमा हामी के गर्छौँ भन्दाखेरि है, to qualify a proper noun, to qualify a proper noun हामीले चाहिँ द को प्रयोग गर्छौँ। जस्तै अब इक्जाम्पल लेख्छु म। इक्जाम्पलमा Alexander the Great है, त्यसपछि Buddha the light of Asia, the light of Asia है। अब यसमा चाहिँ हामी के को प्रयोग गर्छौँ भन्दाखेरि द को प्रयोग गर्छौँ। अब त्यसपछि अब के गरौँ भन्दाखेरि अब अर्को रुल लेखौँ है, एमएन पछि ओ आउँछ हैन। जब चाहिँ एउटा नाउनसँग चाहिँ एउटा फ्रेज अथवा क्लज आउँछ तब चाहिँ हामी चाहिँ नाउनमा चाहिँ द को प्रयोग गर्छौँ। ल, अब यसको चाहिँ म रुल लेख्छु, with the noun governed by a clause or phrase। Phrase छ हैन हो। यसमा चाहिँ the boy with gray hair is my mother, is my mother हैन। ए the boy भनेपछि मदर आउँछ त, ब्रदर लेखौँ न, कहाँ मदर लेखेर हुन्छ त, is my brother है। ल, यस्तो हुन्छ है त। भनेको एउटा फ्रेज अथवा क्लजसँग चाहिँ जोडेर आएपछि चाहिँ नाउनसँग के आउँछ, द को प्रयोग आउँछ। त्यस्तै गरी this is the house I live in है। I live in भनेको के हो, अब फ्रेज हो। अब त्यसमा चाहिँ के चाहिँ जोडिनु भयो, अब हाउससँग चाहिँ द जोडिनु भयो है। ल, यसरी चाहिँ हामीले गर्न सक्छौँ। त्यसपछि अब अर्को एउटा रुल हेरौँ है त। ल, अर्को एउटा वर्डमा ए अर्को एउटा रुलमा के लेखौँ भन्दाखेरि as an adverb with the comparative। अब हामीले कम्पेरेटिभ सेन्टेन्समा हामीले द को प्रयोग गर्न सक्छौँ एज एन एडभर्ब है। हामीले एडभर्बको बारेमा पनि कुरा गरिसकेका छौँ है त। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। ल, जस्तै इक्जाम्पलमा the sooner the better, अनि त्यसपछि अर्को एउटा इक्जाम्पल लेखौँ, the more we get the more we want हो। अब फर्स्ट हेरौँ, फर्स्टको इक्जाम्पल हेरौँ, the sooner the better हो। भनेको के हो त, by how much sooner by how much the better हैन हो। यो चाहिँ के को फर्ममा आयो भन्दाखेरि एडभर्बको फर्ममा आयो। अब अर्को रुल एमएनओपी पछि क्यू आयो। ल, क्यू आयो। ल, बिफोर अब चाहिँ के हुन्छ भन्दाखेरि before a proper noun which is exemplified है त। जस्तै before a proper noun or a name which is exemplified। ल, जस्तै इक्जाम्पल हेरौँ, Devkota is the Kalidas of Nepal. जब चाहिँ तपाईँले चाहिँ केही कुरासँग चाहिँ इक्जाम्पल दिनु पर्यो तब चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। त्यस्तै गरी विराटनगर Biratnagar is the Japan of Nepal हैन। हो, यस्तो चाहिँ हामीले चाहिँ द को प्रयोग गर्न सक्छौँ। अब हामी अर्को हेरौँ, MNOPQ पछि के आउँछ? आर आउँछ है त। With the material noun to show its specific quality है त। अब मटेरियल नाउनको पनि केही स्पेसिफिक क्वालिटी देखाउनु पर्यो भने चाहिँ हामी के को युज गर्छौँ? द को युज गर्छौँ। जस्तै Ramita is reading the paper. The paper भन्नुको मतलब अब न्युज पेपर हुन सक्ला, अरू कुनै जर्नल हुन सक्ला, अरू कुनै चाहिँ म्यागजिन हुन सक्ला। हो, यो चाहिँ एउटा स्पेसिफिक क्वालिटी चाहिँ देखायो कसले? दले देखायो है त। अब यसपछि अर्को हेऱ्यो, MNOPQR पछि के आउँछ? एस आउँछ। ल, एसमा है त। अब हामीले एस केमा लेख्छौँ भन्दाखेरि there are some certain phrases जसमा चाहिँ कुनै कुनै बेलामा द आउँछ, कुनै कुनै बेलामा आउँदैन हैन। ल, त्यसको लेखौँ। Certain phrases made up of same word sometimes take the अनि and sometimes do not, and sometimes do not है, and sometimes don't अथवा do not है। ल, जस्तै एक्जाम्पल हेरौँ, at night अथवा during the night है। त्यसपछि to sit down to table, अर्को to lay the table हो। यस्तो यस्तो चाहिँ कन्डिसनहरू तपाईँले चाहिँ थाहा पाउनु पर्यो है। अब हामीले के के पढ्यौँ त, रुलहरू एकचोटि सर रिक्याप गरौँ है त। धेरै छैन, ल त्यही पनि रिक्याप गरौँ। फर्स्टमा द भनेको डिफाइनाइट आर्टिकल भनेर हेऱ्यौँ, जसले चाहिँ एउटा पार्टिकुलर पर्सन र थिङलाई चाहिँ डिनोट गर्छ भनेर बुझ्यौँ है। त्यसपछि भनेको हामीले चाहिँ यसको रुलहरू हेर्न थाल्यौँ। अब रुलमा चाहिँ सर रुलहरू हेऱ्यौँ ल। फर्स्टमा चाहिँ with countable noun singular or plural or uncountable noun to denote a particular person or a thing or one already mention भनेर गऱ्यौँ है। त्यसपछि यहाँनिर हामीले इक्जाम्पल हेऱ्यौँ है त। अनि त्यस्तै गरी यहाँनिर बिफोर नाउन which has भन्छ है, which has before noun which have become definite form from the context है त। अब जस्तै यहाँनिर the bag you want is lost, there is a man on the floor है भनेको डिफाइनाइट भयो फ्रम the context. त्यस्तै गरी अर्को छ when a singular countable noun represents a whole class भनेको छ। जस्तै हामीले यहाँनिर हेऱ्यौँ the cat loves milk, त्यसपछि the cow is a gentle animal है, यसको बारेमा हेऱ्यौँ ल। र त्यसपछि म्यान र वुमेनमा चाहिँ हामीले के हेऱ्यौँ, एक्सेप्सन हेऱ्यौँ है। म्यान is mortal हुन्छ, त्यसपछि यसको अगाडि द लाग्दैन, त्यस्तो हेऱ्यौँ है। अब यसपछि भनेको before certain proper names of seas, river, group of islands, mountains, plural name of countries, डेजर्ट्समा चाहिँ के लाग्छ, द लाग्छ भनेर हेऱ्यौँ। त्यसपछि before the name of religious or historic books भनेर हेऱ्यौँ, जस्तै the Vedas, the Gita, the Bible, the Ramayana है, त्यस्तो हेऱ्यौँ। अब त्यसपछि भनेको before the names of nationality अनि ट्राइब, अकुपेसन, टाइटल भनेर हेऱ्यौँ। अब यसमा चाहिँ the Hindu, the Nepalese, the general, the judiciary भनेर हामीले पढ्यौँ। त्यसपछि बिफोर अ नाउन, अब जुन चाहिँ ओन्ली वान पार्टिकुलर थिङलाई डिनोट गरेको छ त्यसमा चाहिँ द लाग्ने भएन। अब Sheila is standing at the door, the year 2075 was lucky for me हो, यसरी गऱ्यौँ। अब यस्तै गरी विथ the superlative, अब सुपरलेटिभसँग चाहिँ हामीले दको युज गऱ्यौँ। त्यस्तै गरी तल चाहिँ हामीले एउटा एक्सेप्सनको पनि केस हेऱ्यौँ है। अब यस्तै गरी with human organs and musical instrument भनेर हेऱ्यौँ हामीले, इक्जाम्पल हेऱ्यौँ। त्यसपछि विथ the ordinal भनेर हेऱ्यौँ, अनि यहाँनिर चाहिँ एउटा एक्सेप्सन पनि हेऱ्यौँ है। अब यो एक्सेप्सनमा के हेऱ्यौँ भन्दाखेरि पक्नुहोस् है, ठिकै छ। यो एक्सेप्सनमा के हेऱ्यौँ भन्दाखेरि चाहिँ चार्ल्स आइआई छ होइन, हो यसलाई चाहिँ बोल्दाखेरि चाहिँ चार्ल्स the second भनेर भनिन्छ, तर लेख्दाखेरि चाहिँ चार्ल्स आइआई मात्रै भनिन्छ, दलाई ओमिट गरिन्छ। त्यस्तै गरी अब जब चाहिँ एब्स्ट्र्याक्ट नाउनले चाहिँ एउटा क्वालिटी अफ अ पर्सन दिन्छ तब चाहिँ दको प्रयोग गरिन्छ है। त्यस्तै गरी to qualify a proper noun भनेर हेऱ्यौँ। अनि त्यसपछि with the noun govern by clause अरू फ्रेज भनेर हेऱ्यौँ, यहाँनिर दको प्रयोग हेऱ्यौँ। त्यसपछि एज एडभर्ब विथ कम्पेरिटिभको कुरा गऱ्यौँ। त्यसपछि before proper noun which is एक्जाम्प्लिफाइडको कुरा गऱ्यौँ है। त्यसपछि अब with the material noun to show specific quality भनेर द पेपरको कुरा हेऱ्यौँ है, द पेपरको कुरा हेऱ्यौँ। त्यसपछि भनेको certain phrases sometimes takes the and sometime doesn't भनेर यो दुइटा इक्जाम्पल हेऱ्यौँ। ल, हामीले यति गऱ्यौँ है। दको युज सजिलो छ, अब ए र एनको पनि सजिलो छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। हामीलाई चाहिँ राम्रो लागे पनि भन्नुहोला, नराम्रो लागे पनि भन्नुहोला। हाम्रो फोन नम्बर चाहिँ डिस्क्रिप्सनमा छ, तपाईँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ, आफ्नो समस्याहरू भन्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ अरू केमा चाहिँ समस्या छ भन्न सक्नुहुन्छ। हामी चाहिँ त्यसमै पनि भिडियोहरू बनाउँछौँ। हामीलाई चाहिँ एउटा चाहिँ इम्प्रुभ गर्ने चान्स दिनुहोस्। हामी चाहिँ केही गर्छौँ भनेर लागेको छौँ र केही गर्छौँ पनि है। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। Until next time, good bye.